हेलो साथीहरू सबैलाई गुड इभिनिङ। आज पनि फेरि नाइट भ्लग, नाइट भिडियोबाट नै मैले भिडियो स्टार्ट गरिरहेको छु साथीहरू। बत्ती अर्को पनि बाल न, अँध्यारो आएको भिडियो क्यामेरा। अनि भिडियो स्टार्ट गरिरहेको छु साथीहरू। रातिको अब कति बज्यो भनौँ न, 9 बजेर 48 मिनट जाँदा मैले भिडियो स्टार्ट गरिरहेको छु साथीहरू। यदि हजुरहरू नयाँ हुनुहुन्छ भने भिडियोलाई, ए सरी, युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। यदि पुरानो हुनुहुन्छ भने भिडियोलाई लाइक, कमेन्ट, सेयर, केयर सबै गरिदिनु होला। मलाई चाहिँ भिडियो बनाउन किन जाँगर चल्यो भन्दा मेरो भ्युवरहरू छैन, मेरो भ्यू चाहिँ आउँदैन भन्दा भन्दै अहिले 80 भ्युज, 50-60 भ्युज भइसक्यो, नागिसक्यो। अनि सब्सक्राइबहरू पनि 310, 12 कति भइसक्यो होइन। हामीले जति भिडियो बनायो साथीहरू त्यति नै सब्सक्राइब बढ्ने, भ्युवरहरू बढ्ने हुँदो रहेछ साथीहरू। आज चाहिँ म एकदम दुःखको कुरा लिएर आइरहेको छु, फुल भिडियो हेरिदिनु होला है त। साथीहरू यस्तो हेर्नु न, यत्रो बिल आएको छ नानीको होइन, छोरीको यत्रो बिल आएको छ। हजुरहरूको कति कति आयो होइन, देख्न सक्नुहुन्छ। हाम्रो त यति धेरै आएको छ, 11,100 रुपियाँ, अझ बढेर आउने भन्ने कुरो छ अरे, यति मात्रै नभएर होइन, कति धेरै आएको हो कि। अनि सो साथीहरू अब कसरी तिर्ने के गर्ने भइरह होइन। अब पढाउन बच्चालाई अब पढाइन्छ होइन, स्कुल सरकारी स्कुल टाढा छ, बोर्डिङ सजिलो हुन्छ, नजिक हुन्छ भनेर पढाइया। के गर्ने साथीहरू, पैसै यत्रो धेरै आउँछ, म त के गरेर तिर्ने होला भइरह के। आफ्नो काम छ 10,000को, कोठा भाडा 5,000, छोरीको बिल आउँछ यत्रो, यो बिल मात्रै तिरेर भएन, कपी भन्यो, किताब भन्यो होइन, अनि त्यसमाथि खाजाहरू भन्यो, हरेक कुराहरू भन्यो होइन। ल खाना लाउन त ठिक छ, हेर्नु न साथीहरू कति धेरै आएको हो कि, म त अचम्मै पऱ्यो साथीहरू, म जिल्ल भइसकेँ। के गर्नु, कहीँबाट साथ सपोर्ट कहीँबाट केही छैन होइन। अब बिस्तारै बिस्तारै तिर्न पर्ला। अहिले 4-5 हजार, अर्कोचोटि 4-5 हजार, 5-6 हजार गरेर भने पनि तिर्नु पर्ला होइन। छोरीलाई पढाइसकेपछि त तिर्नुपर्ने हुन्छ। म बोलेको सुन्नु भएन कि सुन्नुभयो होइन, भोइस सानो भयो कि होइन। अब त्यही नै हो साथीहरू, दुईचोटि गरेर भने पनि यो चाहिँ मैले मुक्ता चुक्ता पार्नुपर्छ होइन। ऋण भन्ने कुरो राख्नु हुँदैन, जसरी हुन्छ होइन, एकचोटिमा त सकिनँ, दुईचोटि गरेर भने मैले चुक्ता गर्नुपर्छ, आफू नखाएर भने पनि। त्यही भएर मैले चाहिँ आज यो भिडियो होइन बनाइरहेको छु होइन। अब के गर्ने साथीहरू, नपढाइकन पनि भएन, पढाउनै पऱ्यो। पढाइसकेपछि यत्रो यत्रो पैसा तिरेर यत्रो यत्रो पैसा तिरेर पढाएपछि फेरि बच्चाहरूले राम्ररी पढे पनि हुन्थ्यो नि, पढ्दैन कि दिक्क लाग्छ हो साथीहरू। अनि म चाहिँ अब बेलुकामा चाहिँ म काम गर्न जाँदिनँ, पहिला छोडेर अनि बसेको हो नि त, अनि छोडेर बसेकोदेखिको चाहिँ म अहिले बेलुका चाहिँ काम गर्न जाँदिनँ। ल यो राख, फेरि हराउँछ, उता लगेर राख, त्यहीँ किचन ऱ्याकमा राख है फेरि। अनि म चाहिँ जाँदिनँ है साथीहरू। अनि किनकि अब बेलुका जान्थ्यो पहिला त होइन, अब अहिले चाहिँ जाँदिनँ। जति दुःख गरे पनि जे गरे पनि यस्तै रहेछ भन्ने सोचेर चाहिँ म आजभोलि चाहिँ जाँदिनँ। मन लागे जान्छु, मन नलागे जाँदिनँ, मेरै मर्जीमा चलिरहन्छ क्या होइन। दिनमा भनी जान्छु, दिनमा गएन भने गाली गर्ने कराउने बाटो हुन्छ होइन, किन त्यस्तो गर्ने हो र भनेर म जान्छु दिनमा हो भने। रातिमा त म जाँदिनँ, प्रायः जसो जाँदै जाँदिनँ, कहिलेकाहीँ चाहिँ जान्छु, नत्र त म जाँदिनँ साथीहरू। मेरो यहाँ दिमागले काम पनि गरिरहेको छैन, यस्तो एक्लै बसिरहनु मन लाग्छ होइन, चुप लागेर कसैसँग नबोलिकन के गर्ने।
न यसरी न खाना खाएन भने किन खाएन भन्ने मान्छे नै छैन, पिर मान्यो भने किन पिर मानेको भन्ने मान्छे पनि छैन। अब छोरी सानो हो नि त, अनि भन्न त भन्छन् छोरीले कहिलेकाहीँ खाना खाएन भने मम्मी के भएर तपाईँलाई किन नखाएको र भन्छन् होइन। बिचरा उसलाई खाए पनि नखाए पनि उसलाई के वास्ता छैन, आगुम परागुमबाट भने बल्ल अनि अलिक केयर गर्छ मेरो। अहिले अलिक सानै छ नि त, अब साउनले 11 वर्ष लाग्ने, त्यति सानो भनेर सानो त छैन होइन। मान्छे त बुझ्ने भइसक्यो, खानासाना पकाउने होइन, उसलाई मन पऱ्यो भने ऊ त्यसरी होमवर्कहरू गर्छन्, ऊ उता बसेर यामा होमवर्क समवर्क गर्छन्, मेरो कपडा लाउँछन् कि। छोरी भएपछि यस्तो हुँदैछ कि, छोरी भनेको छोरी नै हुँदो रहेछ। मेरो कपडा लाएर बस्छ हेर्नु न त्यहाँ, मेरो मेक्सी मैले आज लाएन नि त, मैले बिहानभरि दिनभरि लगाएको कपडा यो म यही कपडामा सुत्न लाग्यो नि त, म यहाँ झ्याउ लाग्यो क्या आज। अनि उसले मेरो कपडा लगायो। जाडो महिनामा नि मेरो हाइनेकहरू लाउँदै, मेरो स्वेटर हुटहरू होइन, उसलाई मिल्ने जस्तो होइन लाउने अनि हिँड्ने। मेरो लुगा लगाएपछि तातो हुँदैछ के हो जाडो महिनामा नि, अनि लाएर यसपालिको जाडो मेरै लुगाले काट्यो होला कि मेरो छोरीले चाहिँ। अनि छोरी भएपछि चाहिँ त्यस्तो हुँदैछ। अब भोलि पर्सि ठुलो भएपछि उसको कपडा फेरि मलाई मन पऱ्यो भने ल्याउन नानी म लाउँछु भन्ने पनि पाइयो होइन। त्यही भएर छोरी भनेको एउटा साथी पनि हो कि साथीहरू। अनि त्यही नै हो साथीहरू, दुःख छ मलाई, के गर्नु गाह्रो छ। दुःख छ भनेर आत्तिनु नि भएन, सुख छ सुख पायो मैले भनेर मातेर घोडा चढेर हिँड्नु नि भएन। ए उता राख, उता फाल। त्यही नै हो साथीहरू आजको भिडियो। अब मैले फेरि भिडियो आजभोलि किन हो बनाइराख्छु होइन, बनाइराख्न मन लाग्छ क्या। अब बनाइराख्यो भने हुन्छ नि त, अब भ्युवरहरू पनि बढ्छन्, सब्सक्राइबहरू पनि बढ्छन् होइन। कन्टेन्ट अब यताउता घुमेर यताउता गएर ल्याउने भिडियोहरू मसँग हुँदैन साथीहरू। मैले बारम्बार भनेको हुन्छु, गएको ठाउँमा हो भने अब चाहिँ बनाउन सक्छु होइन, एक्लै पागल चाहिँ बोलेर भने नि बनाउँछु, किनकि मलाई आश भयो नि त। अब मलाई आश जाग्यो नि त, अब मैले भिडियो बनाउनु पर्ने रहेछ, मैले भिडियो बनाएँ भने चाहिँ मेरो भ्युवरहरू बढ्ने रहेछ, मेरो सब्सक्राइबहरू बढ्ने रहेछ भनेर मेरो दिमागमा आयो नि त। अनि त्यसपछि अब युट्युब चलाएको त 1 वर्ष भइसक्यो, सब्सक्राइब लगभग 1000 2000 त्यति पुऱ्याउने बेला भइसक्यो। मैले पनि साथ सपोर्ट गरेर युट्युब निरन्तर युट्युबलाई मात्रै टाइम दिएको भए त के गर्नु, खोल्यो च्यानल खोल्यो, दुई तिनवटा भिडियो हाल्यो, अनि त्यसपछि त्यही भ्युवरहरू पनि भएन, साथी पनि भएन भन्ने झ्याउ लाग्यो। अनि मैले फेरि यो युट्युबमा भएको साथीहरू यो सब्सक्राइब जति पनि बढाएको छ नि, मैले टिकटकबाट अनि फेसबुकबाट ल्याउँछन् नि मान्छेहरूले, तर मैले टिकटक र फेसबुकबाटको साथीहरूलाई चाहिँ मैले एउटा पनि ल्याएको छैन। जति हुनुहुन्छ नि, जति यो युट्युबमा हुनुहुन्छ नि, हो त्यो सबै युट्युबकै साथीहरू मात्रै हुनुहुन्छ कि। त्यही भएर किनकि मेरो कुनै कुराहरू युट्युबमा होइन, दुःख अब जे भने पनि युट्युब नै हो नि त। अनि त्यसपछि त मैले चाहिँ अब टिकटकतिर फेसबुकतिर भन्न नसकेको कुराहरू युट्युबमा सेयर होला होइन। अनि त्यसपछि त्यही भएर चाहिँ मैले टिकटकको र फेसबुकको साथीहरूलाई चाहिँ मैले युट्युबमा साथी नबनाएको कारण त्यो पनि हो कि साथीहरू, किनकि साथीहरूले आज मेरो कुरा बुझ्छन् धुच्छन् अनि अर्कोलाई गएर लाउँछन् होइन। साथ सपोर्ट गर्ने भने कोही छैन। जब दुःख परेको बेलामा साथ सपोर्ट गर्ने मान्छे भए पो काम लाग्छ, साथ सपोर्ट गर्ने कोही पनि छैन। अनि सबै कुरा धुत्ने, अनि त्यसपछि त ए फलाना त यस्ती भयो अरे उस्ती भयो अरे भन्ने हिँड्ने मात्रै हुन्छन् मान्छेहरू। अनि त्यही भएर म चाहिँ टिकटकको साथी र फेसबुकको साथीलाई चाहिँ मैले युट्युबमा जिन्दगीमा कहिले पनि लिएर आउँदिनँ। फेरि यस्तो हो, अब अलिकति उँभो लागेको देख्यो भने पनि मान्छेहरूले कति कुरा काट्छ, कतिसम्म चासो लिन्छ के। अहिले म त तलै छु नि त, फेदको फेदमा छु नि त।
अहिले मेरो चासो छैन होइन, भोलि पर्सि केही जाने मैले अलिकति प्रगति गरेर अलिकति माथिल्लो लेभलमा एक लेभल मात्रै बढ्यो भने पनि मेरो खुट्टा तान्ने मान्छेहरू कति हुन्छ कि साथीहरू। त्यही भएर जे छ ठिकै छ, त्यही भन्न चाहन्छु होइन। आजको भिडियो लास्टै दुःख लाग्दो नै सुनाउँछु भनेको थिएँ, तर मैले सुनाउन चाहेन। त्यति बिलहरू देखाएँ, त्यस्तो त्यस्तै भने होइन। त्यति भिडियोहरू बनाउन पर्फेक्ट भएको पनि छैन होइन। अब त्यही हो साथीहरू, बाई बाई, गुड नाइट।